एथेन्स, जोसँग धेरै आइसल्यान्ड, कोस्टल स्टेट, नर्दर्न अनि इस्टर्न सीहरू इन्क्लुडेड छ, अनि स्पार्टा, जोसँग independent state, major land power छ, यदि यिनीहरू दुईटाको बिचमा क्ल्यास भयो भने के हुन्छ होला? यसको बारेमा जान्न अनि ग्रिसको बारेमा अरू इन्ट्रेस्टिङ फ्याक्टहरू जान्नको लागि यो भिडियो पुरा हेर्नुहोला। तपाईँहरू सक्ड हुनुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला च्यानलमा तल रहेको सब्सक्राइब बटनलाई क्लिक गरी साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यो च्यानलमा आउने नयाँ भिडियोहरू तपाईँले मिस नगर्नु भएको होस्। आउनुहोस्, आजको हाम्रो भिडियो सुरु गरौँ।
ग्रिस संसारको one of the most popular tourist destination हो। त्यहाँ भएको Greek island view, ancient historic अनि सिभिलाइजेसन अनि त्यहाँको लजिज खानाहरू त्यो ठाउँको मुख्य आकर्षण हो। ग्रिकको झन्डै 40% जनताहरू एथेन्स, जुन चाहिँ ग्रिसको राजधानी हो, त्यहाँ बसेका छन्। एथेन्स हरेक साल युरोपको टप 10 डेस्टिनेसनभित्र पर्छ। मतलब यो एकदमै धेरै घुमिने ठाउँहरूभित्र पर्छ। ग्रिकको यदि अरू इन्ट्रेस्टिङ फ्याक्टहरूको कुरा गर्ने हो भने फ्याक्ट नम्बर 1, the Acropolis, जसको मतलब उचाइमा रहेको सहर हो अनि जुन चाहिँ एथेन्समा छ, त्यो दुनियाँको सातौँ वन्डर्सहरूमा पर्नको लागि रनर अप थियो। यसको मतलब यो दुनियाँको आठौँ अजुबामा आउँछ। ग्रिक देशको धेरै ठाउँहरूमा यस्तो आर्कोपोलिसहरू भए तापनि एथेन्समा भएको चाहिँ सबैभन्दा फेमस छ। यो सहरहरूभन्दा धेरै उचाइमा बनाइएको हुन्छ अनि यसमा ढुङ्गाहरूको प्रयोगहरू गरिएको हुन्छ, जसलाई प्राचीन कालमा बाहिरी एट्याकबाट सहरहरूलाई जोगाउनको लागि प्रयोग गरिन्थ्यो। यो सातौँ वन्डर्सहरूमा नपर्नुको कारण चाहिँ यो एकचोटि पुरै तहस नहस भएको थियो अर्थक्वेकको कारणले गरेर। अनि ग्रिक गभर्मेन्टले यसलाई फेरि रिस्टोर गर्नको लागि धेरै हिस्टोरिकल अब्जेक्टहरूलाई यो ठाउँमा ल्याएको थियो अनि यहाँनिर एउटा म्युजियम पनि खोलिएको थियो, ताकि अरू ड्यामेजहरू नहोस् भनेर। 1987मा यो आर्कोपोलिसको नाम UNESCO world heritage site राखिएको थियो। वाउ। फ्याक्ट नम्बर 2, डेमोक्रेसीको चलन ग्रिसबाटै सुरु भएको हो। ग्रिस एथेन्सलाई लडाइँ अनि राजकीय शासनको देशको रूपमा हामीले चिने तापनि डेमोक्रेसीको सुरुवात एथेन्सबाटै भएको हो, जहाँ ग्रिक वर्ड डेमोक्रेटको मतलब पिपल्स पावर हो अनि अरू राजनीतिक शब्दहरू जस्तै मोनार्ची, एरिस्टोक्रेसी सबै ग्रिक एन्सेन्ट बुकहरूबाटै ल्याइएको हो। फ्याक्ट नम्बर 3, सबै मोडर्न ओलम्पिक्स गेम्सहरूको सुरुवात पनि ग्रिसबाटै भएको हो। एथेन्समा फर्स्ट मोडर्न ओलम्पिक्स गेम्सहरू खेलिएको थियो, जहाँ जिउसको रेस्पेक्टको लागि त्यो गेम खेलिने गरिन्थ्यो। जिउस, जसलाई आकाशको भगवान, गड अफ the sky अनि ग्रिकको अरू भगवानहरूको लिडरको रूपमा चिनिन्छ, जसको बारेमा त तपाईँहरूलाई थाहै होला। तर के तपाईँहरूलाई इभान्जलिस्ट जेठेपाको बारेमा थाहा छ? उनी को थिए अनि उनले के गरेका थिए? इभान्जलिस्ट जेठेपा त्यही मान्छे थिए जसले जेटपिएन्स बनाएको थिए। जेटपिएन्सको बिल्डिङ सेन्ट्रल एथेन्समा बनाएका थिए अनि त्यही बिल्डिङलाई पछि मोडर्न ओलम्पिक्स गेम्स खेल्नको लागि प्रयोग गरिएको थियो 1859मा। फ्याक्ट नम्बर 4, ग्रिस धेरै आर्किटेक्ट अनि मूर्तिहरूको लागि फेमस छ, तर यसको धेरै आर्किटेक्चर अनि मूर्तिहरू विदेशको विभिन्न ठाउँहरूमा राखिएका छन्। 1801मा ओटोमन एम्पायर अनि थोमस ब्रुस लर्ड इलिङले आधीभन्दा बढी ग्रिसको मूर्तिहरूलाई ब्रिटिस गभर्मेन्टलाई बेचेका थिए। 2017मा ग्रिसले ब्रिटिस गभर्मेन्टलाई कानुनी नोटिस पनि पठाएको थियो, ताकि चोरी गरिएको सबै ग्रिसको प्रपर्टीहरू ग्रिसलाई नै फर्काउनुपर्छ भनेर। वेल, खासमा त्यो किनेरै लगे तापनि यो एउटा केस थियो, तर अहिलेको समयमा ग्रिसले लगाएको सबै केसहरू उसले फिर्ता लिएको छ। त्यही पनि ग्रिसले कैयौँ म्युजियमहरूमा ती मूर्तिहरूको लागि खाली ठाउँहरू छोडिराखेको छ। इभन ब्रिटिस पोलिटिसियन्स, लिडर्सहरू अनि सेलिब्रिटीहरूले पनि यो इस्युको लागि फेभरमा बोलेका थिए ग्रिस गभर्मेन्टकै। मात्र 23 ब्रिटिसहरूले त्यो मूर्तिलाई आफ्नै देशमा राख्नुपर्छ अनि ब्रिटेनकै अरू देशहरूमा राख्नुपर्छ भनेर सपोर्ट गरेका थिए। अरू सबैले ग्रिसमा त्यो मूर्तिहरूलाई फर्काइदिनुपर्छ भनेका थिए।
Fact number 5, the Peloponnesian War, 431 to 404 BC। यो वार इतिहासको दुईटा लिडिङ सिटी स्टेट, एन्सेन्ट ग्रिकको एथेन्स अनि स्पार्टा बिचमा भएको थियो। त्यो वार त्यति बेलाको एकदमै पावरफुल देशहरूको बिचमा उनीहरूको पुरै शक्तिले लडिएको थियो। ग्रिसले त यतिसम्म गरेको थियो कि सास चल्ने सबै मान्छे, बुढाबुढी, छोराछोरी, महिलाहरूलाई यो वारको लागि बोलाएको थियो अनि अहिले पनि यो इतिहासको मोस्ट मोमेन्टियस वारको रूपमा चिनिन्छ। एथेन्सको अलायन्समा जहाँ धेरै आइसल्यान्ड, कोस्टल स्टेट, नर्दर्न अनि इस्टर्न सीहरू थिए भने स्पार्टाको मेजर ल्यान्ड पावरमा आफ्नो वर्चस्व थियो। त्यही भएर एथेन्ससँग स्ट्रङ नेभीको पावर थियो अनि स्पार्टासँग स्ट्रङ आर्मीको पावर थियो।
अझै एथेन्सहरू फाइनेन्सियली कुराहरूमा अगाडि थिए, किनकि एथेन्सलाई उनीहरूको इम्पायरले सधैँ फाइनेन्सियल कुराहरूमा सपोर्ट गरिरहेको थियो। एथेन्स अनि स्पार्टाले आफ्नो यो लडाइँ 27 वर्षसम्म चलाए अनि फर्स्ट पेलोपोनेसियन वारको इन्ड भयो। तर तिनीहरूको बिचमा समस्याहरू अझै टुङ्गिएको थिएन। त्यही भएर 14 वर्ष पछाडि 445 बिसीमा तिनीहरूको बिचमा 30 वर्षको ट्रिटी साइन गरियो अनि त्यस पछाडि finally the Peloponnesian War end भयो। फिल्म स्पेसल 300 यही लडाइँबाट इन्सपायर भएर बनाइएको, जुन एकदमै राम्रो छ, तपाईँहरूले हेर्नुपर्छ, तपाईँहरूलाई एकदमै मनपर्नेछ साँच्चै। Fact number 6, the evil eye ग्रिसको सबैभन्दा पपुलर अन्धविश्वासको रूपमा चिनिन्छ। यदि हामी एथेन्स भिजिट गर्न जान्छौँ भने प्रायः ज्वेलरी अनि अरू अर्नामेन्ट्सहरूमा बिग ब्लू I notice गर्न सकिन्छ। यो त्यहाँको अन्धविश्वास हो कि यदि रिसाएको मान्छेले तपाईँलाई सराप दियो भने त्यो सराप तपाईँहरूलाई लाग्छ अनि तपाईँहरूलाई घाउ खटिराहरूद्वारा तपाईँहरूको मृत्यु पनि हुनसक्छ। त्यही भएर यो देशमा बिग ब्लू I लगाउने चलन छ, ताकि यदि कसैले तपाईँलाई सराप दिइहाल्यो भने पनि त्यो सराप तपाईँहरूलाई नलागोस् अनि तपाईँहरूलाई त्यसबाट केही पनि असर नहोस्। कस्तो अनौठो खालको अन्धविश्वास। फ्याक्ट नम्बर 7, ग्रिसमा एन्टी स्मोकिङ ल भए तापनि ग्रिक्सहरू सबैभन्दा बढी स्मोक गर्ने युरोप कन्ट्रीको रूपमा चिनिन्छन्, जहाँ 37% जनसङ्ख्याले स्मोक गर्छन्। फ्याक्ट नम्बर 8, ग्रिसमा भएको आइसल्यान्ड अफ इक्रानिया पाँचवटा मध्येको एउटा यस्तो ब्लू जोन हो जहाँ संसारको लङ्गेस्ट लाइफ स्पेन रेट छ। मतलब यो ठाउँमा बस्ने मान्छेहरू अरू युरोपियन्स कन्ट्रीहरूको तुलनामा 30% बढी बाँच्छन्। अनि यहाँ क्यान्सर अनि अरू हार्ट डिजिजेसहरूको लागि पनि संसारको अरू देशहरूभन्दा लोवर रेट छ। फ्याक्ट नम्बर 9, ग्रिसमा नामाकरण गरिएको डेटलाई पनि बर्थडे जसरी नै मनाइन्छ। ग्रिक्सहरूको बासिन्दाहरू प्राय आफ्नो नामहरू भगवान्को नाममा राख्ने गर्छन् अनि त्यो नाम राखिएको दिनलाई उनीहरू उत्सवको रूपमा मनाउने गर्छन्। बर्थडे जस्तै या त्योभन्दा पनि ठुलो ओकेजनको रूपमा उनीहरू नाम राखिएको डेटलाई मनाउने गर्दछन्। फ्याक्ट नम्बर 10, ग्रिकमा बनाइने कफीहरू अरू देशहरूको भन्दा छुट्टै तरिकामा बनाइएको हुन्छ। यो स्पेसली तीन भागमा विभाजित भएर बनाइएको हुन्छ अनि अर्कै अनौठो किसिमको कफीहरू हुन्छ यो, अचम्म लाग्दो। फ्याक्ट नम्बर 11, ग्रिकको नेसनल ड्रिङ्क ओयुज हो। ओयुज एउटा रक्सी जस्तै हो जुन एन्सियन्ट फ्लावरमा हुन्छ अनि यो ट्रेडिसनल तरिकामा खाने हो भने खाना खानुभन्दा अगाडि खाइन्छ। फ्याक्ट नम्बर 12, नेसनल गार्डनको वरिपरि पामको रुखहरू राख्ने चलन ग्रिसको क्विन अमोलियाबाट आएको हो। खासमा ट्रेडिसनल पाम ट्रीहरू एथेन्सको होइनन्, तर फर्स्टचोटि ग्रिसमा क्विन अमोलियाद्वारा यो रुख राखिएको भएको कारणले गर्दाखेरि यो ग्रिक्सबाट आएको हो भनिन्छ। फ्याक्ट नम्बर 13, ग्रिसको प्राय सबै कुना काप्चाहरूमा बेकरीहरू पाउन सकिन्छ। बेकरी जसमा ग्रिसको फ्रेस स्विट अनि अरू मिठाईहरू पाइन्छ, त्यो ग्रिसको हरेक कुना काप्चाहरूमा पाइन्छ अनि यो खाँदै हामी ग्रिक्स घुम्नुको मजा लिन सक्छौँ। फ्याक्ट नम्बर 14, एथेन्समा 90वटा ओपन एयर सिनेमाहरू छन् गर्मीको सिजनको लागि, जहाँ बाहिरको फ्रेस हावा खाँदै फिल्मको मजा लिन सकिन्छ, त्यो पनि ठुलो पर्दामा। वाउ। फ्याक्ट नम्बर 15, ग्रिसमा ओल्भिया भन्ने प्लान्टको सबैभन्दा बढी भेराइटीहरू पाइन्छ संसारको अरू देशहरूभन्दा अनि ग्रिस वर्ल्ड लार्जेस्ट प्रड्युसर हो ब्ल्याक ओल्भियाको। वाउ। यदि आजको यो हाम्रो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला अनि च्यानलमा अरू भिडियोहरू पनि हेरेर जानुहोला। धन्यवाद।